धन्यवाद दिँदछौँ परमेश्वर बाबा। फेरि पनि हामी यो समयमा तपाईँ
अध्यायको 1 देखि 7 पद यदि कसैले पाउनु भएको छ भने मिठो स्वरमा पाठ गरिदिनु होला।
1 देखि 7।
ती स्त्रीहरूले तयार गरेका सुगन्धित
गरे। उसले चाहिँ निराश भएर के हाल्ने त्यसमा त्यस्तो नयाँ जीवन भनेर, अनि ऊ निराश हुँदै घर फर्कियो अरे। अनि भोलिपल्ट सबै फेरि स्कुल फर्किए। परमेश्वरको शक्ति मुनि छ अब हामी चाहिँ। र हामी केही छिन चाहिँ यी 7 अध्यायहरूबाट एकछिन मनन गर्नेछौँ। र 1 अध्यायदेखि 3 अध्यायमा त्यहाँ हेर्ने हो भने चाहिँ यसको बुँदा चाहिँ येशूको शरीर त्यहाँ थिएन। आजको सर्मन 3टा बुँदामा छ। येशूको शरीर त्यहाँ थिएन, 1 अध्यायदेखि 3 अध्याय। 4 र 5 अध्यायमा येशूलाई चिहानमा नखोज, फेरि पनि 4 देखि 5 अध्याय येशूलाई चिहानमा नखोज, 6 देखि 7 अध्यायमा येशू क्रुसमा टाँगिनु र मरिनु भयो। यहाँ हामीले 24 अध्यायको 1 अध्यायमा हेर्ने हो भने यो यसरी सुरु भएको छ कि हप्ताको पहिलो दिन बिहान सखेरै ती स्त्रीहरूले तयार गरेका सुगन्धित द्रव्य लिएर तिनीहरू चिहानमा आए। यहाँ केबाट सुरु भएको छ भन्दाखेरि हप्ताको पहिलो दिन। यहुदी संस्कृति र नेपाली संस्कृति धेरै जस्तो मिल्दछ। यहुदीहरूले पनि शनिबारलाई चाहिँ सभा दिन मान्छ भने हामी पनि स्याटरडेलाई चाहिँ बिदा भनेर मान्छौँ र आइतबारलाई चाहिँ हप्ताको पहिलो दिन भन्छ। र यहाँ पनि येशू ख्रीष्ट पनि हप्ताको पहिलो दिन अथवा आइतबारको दिन बिहान सकाएर भनेको छ। अझ यसलाई सरलमा बुझ्नु पर्दाखेरि चाहिँ मिरमिरे भन्छ। अझ मिरमिरे बिहानै ती स्त्रीहरू तयार गरेका सुगन्धित द्रव्य लिएर तिनीहरू चिहानमा आए। अब यहाँनिर ती स्त्रीहरू भनेको चाहिँ कसलाई भनेको छ भन्दाखेरि यसको उत्तर चाहिँ हामी 10 अध्यायमा पाउँदछौँ। ती स्त्रीहरू चाहिँ मरियम मग्दलिन, योना, याकुबकी आमा मरियम थिए। ती द्रव्य र ती सुगन्धित द्रव्य लिएर जाने स्त्रीहरू, त्यो बिहानको मिरमिरे साँझमा येशूको चिहानमा जाने स्त्रीहरू चाहिँ मरियम मग्दलिन थिए, योना थिए, याकुबको आमा मरियम थिए। र हामीले यहाँ हेर्ने भने तिनीहरूले मिरमिरे साँझमा गएको थिए, अँध्यारो पनि थिएन, उज्यालो पनि थिएन, हुन नलागे जस्तो ठाउँमा। र ती स्त्रीहरू चाहिँ त्यहाँनिर येशूको चिहाननिर गएका थिए र तिनीहरूले ढुङ्गा चिहानबाट हटाएको भेट्टाए। त्यहाँनिर येशूलाई जुन चिहानमा ढुङ्गाले बन्द गरेर राखेको थियो, जहाँनिर येशूलाई चाहिँ त्यहाँबाट त्यो ढुङ्गाले त्यहाँनिर बन्द गरेर राखेको थियो, त्यहाँनिर येशू हुनुहुन्थेन, किनकि त्यहाँबाट ढुङ्गा हटिसकेको थियो त्यो मिरमिरे बिहानमा नै। र 3 पदमा, तर भित्र पस्दा तिनीहरूले प्रभु येशूको शरीर पाएनन् र तिनीहरू अचम्म भए। यहाँ तिनीहरू अचम्म भए, यहाँ येशू हुनुहुन्थेन, उहाँ मृतकहरूको बिचमा हुनुहुन्थेन, उहाँ बिहान हुनुभन्दा अगाडि नै पुनरुत्थान भइसक्नु भएको थियो। उहाँले परमेश्वरको शक्तिले मृत्युलाई जित्नु भएको थियो त्यति बेला, र त्यो रियाललाई रित्तो पारिसक्नु भएको थियो येशूले। अब मानिस त्यहाँ, उहाँ अब मृत मानिसहरूको बिचमा हुनुहुन्थेन, त्यो चिहानभित्र। उहाँले त्यो मृत्युलाई जितिसक्नु भएको थियो त्यो बिहानभन्दा अगाडि, र उहाँले नयाँ जीवनको प्रतिज्ञा गर्नु भइसकेको थियो हाम्रो निम्ति, नयाँ आशाको प्रतिज्ञा गर्नु भइसकेको थियो। उहाँले यो देखाइसक्नु भइसकेको थियो कि हामीलाई अब येशूमा विश्वास गर्नेको चाहिँ मृत्यु हुने छैन। म यो भनिरहेको छैन कि शारीरिक मृत्यु हुनु छैन भनेर, तर अनन्त मृत्यु हुनु छैन भनेर येशू ख्रीष्टले यहाँ यो रित्तो चिहानले दर्शाइसक्नु भएको थियो। र तिनीहरू त्यहाँ अचम्म परे, तिनीहरू त्यहाँ खुसी भएर भेट्न गएको थियो होला येशूलाई, येशूको लास हेर्न गएको थियो होला त्यो सुगन्धित द्रव्य लिएर। तर तिनीहरू त्यहाँ अचम्मित भएर फर्किनु भयो, किनकि तिनीहरूले येशूको लास त्यहाँ देखेनन्।
त्यहाँ भेट्टाएनन् तिनीहरूले, किनकि तपाईँहरूलाई थाहा छ येशू मृतकहरूको बिचमा हुनुहुन्थेन त्यति बेला। उहाँ परमेश्वरको शक्तिबाट जी उठ्नु भइसकेको थियो। मानिसको पापलाई क्रुसमा बोकेर हड्डी बन्नु भएको भए हाम्रो निम्ति त्यो जस्तो डरलाग्दो कुरा केही हुन्थेन। येशूको पनि मृत्यु हुन्थ्यो, हाम्रो पनि मृत्यु हुन्थ्यो, उही पनि स्वर्ग जान सक्थेन। तर आज हाम्रो निम्ति खुसीको खबर, येशू त्यहाँ हड्डी हुनु भएन। येशूको शरीर त्यो माटोमा मिलेन। येशूले त्यो मृत्युलाई पनि जितेर आउनुभयो र यो प्रतिज्ञा गर्नुभयो कि यदि कसैले येशूलाई पछ्याउँछ र विश्वास गर्छ भने त्यसले नयाँ जीवन पाउनेछ र त्यसको सङ्गति अब परमेश्वरसँग हुनेछ। त्यसले परमेश्वरलाई अब जहाँबाट पनि प्रार्थना गर्न सक्छ। र जुन त्यो परमेश्वरको भक्तिको सङ्गति थियो, जुन परमेश्वरसँग त्यो मानिसको त्यो टाढापन थियो, जुन सङ्गतिबाट मानिस टाढिएको थियो, अब परमेश्वरको सङ्गतिमा त्यो जोडिएको छ। यो रित्तो चिहानले त्यही दर्शाइरहेको छ हामीलाई। अब हामी परमेश्वर सृष्टिकर्तासँग मिलापमा आएका छौँ। अब हामी परमेश्वर सृष्टिकर्तासँग सङ्गतिमा आएका छौँ उहाँलाई आराधना गर्नको निम्ति। तपाईँहरूलाई थाहा छ प्रियहरू, संसारमा येशूलाई विश्वास गर्ने व्यक्तिहरू बाहेक कसैले पनि साँचो ईश्वरलाई चिनेका छैनन्। र येशूलाई विश्वास गर्ने मानिसहरू किन सन्तुष्टि छन् भन्दाखेरि किनकि तिनीहरूले साँचो ईश्वरलाई प्रशंसा र आराधना गरिरहेका छन्। किनकि तिनीहरूले साँचो ईश्वरलाई महिमा गरिरहेका छन्, त्यही भएर तिनीहरूको हृदयहरू सन्तुष्ट छन्। र हामी 4 पदमा जाने हो भने चाहिँ त्यहाँ फेरि यसरी सुरु हुन्छ, जब तिनीहरू यस विषयमा अलमल्ल परिएका थिए तब चहकिलो पोसाक पहिरिएका दुई पुरुषहरू तिनीहरूको छेउमा आए। र 4 पदमा जब भनेर सुरु गरेको छ, यसले भन्न खोजेको चाहिँ त्यहाँ तिनीहरूले रित्तो चिहान देखे र उनीहरू अचम्म परे, यहाँ त येशू हुनुपर्ने हुनुहुन्न त। उनीहरूले येशूले एउटा संसारको मृत मानिस जस्तो सम्झेको थिए। संसारको मृत मानिस जस्तो येशू, त्यो स्त्रीहरूले त्यहाँ येशूलाई सम्झेको थिए। र तिनीहरू एकाबारमा त्यहाँ अलमल्ल पर्न लागेको थिए। तिनीहरूले त्यहाँ प्रश्न गरिरहेको थिए, खै त येशू, खै त येशू हुनुहुन्न त यहाँ भनेर। तर त्यही समयमा नै जुन विषयमा उनीहरू अलमल्ल परिरहेको थिए त्यही विषयमा चाहिँ तब चहकिला पोसाक पहिरिएका दुई पुरुषहरू तिनीहरू छेउमा खडा भए, अथवा दुई स्वर्गदूतहरू तिनीहरूको छेउमा खडा भए। र जब ती स्वर्गदूतहरूलाई देखे, ती दुई पुरुषहरूलाई देखे, ती स्त्रीहरू त्यहाँनिर भयभीत हुन थाले, के होला यो भनेर। अनि ती दुई पुरुषहरूले के भनेको छन् भन्दाखेरि, अनि जमिनतिर सुर झुकाएर, तर ती दुई पुरुषहरूले भने, तिमीहरू जीवित व्यक्तिलाई मृतकहरूमा किन खोज्छौ? आज यो हाम्रो निम्ति सबैभन्दा ठुलो असल खबर हो कि येशू मृतकहरूमा बिचमा हुनुहुन्न, परमेश्वरको सिंहासनको दाहिने हातपट्टि हुनुहुन्छ। येशू आज मृत्युलाई जितेर फेरि त्यो चिहानबाट आइसक्नु भइसकेको छ। र हामीले जीवनमा धेरैचोटि यस्तो जीवन जिउँछौँ कि हामी
आशिष दिनुभएको होस् प्रभु येशू ख्रीष्टको नाममा।
यही त चिसो भयो।
हेलो, जय मसीह। क्यामेरा पछाडि चाहिँ सिर्जना दिदी हुनुहुन्छ, उहाँलाई धेरै धेरै धन्यवाद र प्रभुलाई पनि प्रबन्धको लागि।
आमेन। Thank you, मेरो भाइहरू आइदिनु भयो त्यसको लागि। यस्तो नमिठो खाना पनि मिठो खाना खाइदिनु भएको छ। Thank you so much.